हेलो नमस्ते सबैजनालाई, के छ होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म चाहिँ अहिले बिहान चाहिँ काममा जान आँटेको। अहिले मेरो चाहिँ आज मेरो हायाबानो भनेको चाहिँ बिहान 7 बजीदेखि 4 बजीसम्म काम हुन्छ। यस्तो नि हिजो राम्रोसँग सुतेन राति। राति कति सुतेको थिएँ म? 2 बजे सुतेको थियो। अहिले बिहान 5 बजे उठेर फेरि काममा जान आँटेको म। यस्तो नमजाले निन्द्रा लाग्छ आजभोलि, खै के भएको छ मलाई, राति त्यति निन्द्रै लाग्दैन कि। अनि कस्तो घाम टल्क्यो आँखामा। अनि के छ हजुर खबर खबर, कता हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
म बस्ने ठाउँदेखि काममा जान चाहिँ धेरै टाइम लाग्दैन, 10-15 मिनट लाग्छ। अनि हामीलाई खाइस्याबाटै साइकल पनि दिएको छ र म साइकलमा धेरै जस्तो काममा जान्छु। आज बिहानको मौसम पनि राम्रो छ, धेरै गर्मी पनि छैन, धेरै शीतल पनि छैन। अहिले चाहिँ ठिकै छ, अलि 9 बजीदेखि चाहिँ अलि गर्मी हुन्छ कि। अहिले टाइम चाहिँ बिहानको 6:30 जति बजेको छ। काममा चाहिँ म सधैँ अलि छिटै जान्छ, आधी घन्टा अगाडि नै जान्छ। घिरिघिरी जान मलाई ठिक लाग्दैन कि, अलि छिटो गयो भने चाहिँ अलि फ्रेस गर्ने रिफ्रेस गर्ने टाइम पनि हुन्छ त्यस। अनि आजभोलि जापानमा चाहिँ गर्मी एकदमै बढिरहेको छ, बाहिर बिदाको दिन पनि बाहिर निस्किनु मन लाग्दैन। यसैले 6-7 दिन भयो अहिले बाहिरतिर भिडियो पनि बनाएको थिएन। अनि आज चाहिँ बिहान काममा जाने बेला नै भिडियो बनाऊँ न भनेर, बिहान शीतल पनि हुन्छ नि, त्यो कारणले भिडियो बनाएको छु। जापानको गर्मी बाहिर दिउँसो त 38 डिग्री नै पुग्छ कि। अनि यहाँ जापानतिरको गर्मी कस्तो गर्मी हुन्छ भने चाहिँ पुरा बाहिर हुन्छ नि, पुरा एउटा रुमभित्र हिटर बारेर हुप्पो बनाएको हुन्छ नि, हो त्यस्तै गर्मी हुन्छ कि। त्यो कारणले त्यति बाहिर निस्किनु पाएको थिएन। योचोटि समरको बोनस पनि आयो साथीहरू मेरो। अनि त्यो बोनस चाहिँ मैले त लगाइसकेको छु। मैले पहिला पनि भिडियो बनाएको थिएँ नि त, यो यस्तो काम छ भनेर मैले बोनसको भिडियो चाहिँ बनाएको थिएँ। अनि बोनस आएर सकि पनि सक्यो। पहिला जापान हुँदाखेरि पार्ट टाइम जब गर्ने बेला चाहिँ बोनस चाहिँ खाममा दिन्छ अथवा चाहिँ हातमै दिन्छ भन्ने सोचेको थिएँ मैले, तर चाहिँ त्यस्तो नहुँदो रहेछ। वर्किङमा चाहिँ स्यालेरी जस्तै आउँछ नि, ब्याङ्कमा हालिदिन्छ नि, त्यस्तै गरेर ब्याङ्क एकाउन्टमै हालिदिँदो रहेछ मलाई। तर बोनस आउने दिन चाहिँ फरक हुँदो रहेछ, किनकि हरेक महिना स्यालेरी चाहिँ 25मा आउँथ्यो, बोनस दिने बेला चाहिँ 15मै हालिदिँदो रहेछ। मलाई थाहा पनि थिएन, मलाई साथीहरूले भनेपछि बल्ल थाहा पाएको। ऊ त्यहाँ अगाडि गाडीहरू पार्क भएको छ नि, त्यो चाहिँ स्क्वायर भन्ने एउटा खाइस्या हो, कम्पनी हो। यो खाइस्यामा चाहिँ गाडीहरू रेन्टल अथवा चाहिँ सेकेन्ड ह्यान्ड गाडीहरू चाहिँ बेच्छ क्या हो सायद होइन, जहिले गाडी सफा गरेर बसिरहेको हुन्छ कि यहाँ। अनि यो देवालभित्र चाहिँ स्क्र्याप कारहरू हुन्छ नि, जस्तै एक्सिडेन्ट भएको अथवा बिग्रेको युज बनाउन नमिल्ने गाडीहरू हुन्छ नि, हो त्यस्तो गाडीहरू चाहिँ यहाँ चाहिँ फलामहरू बनाउँछ। अब कुच्याइ कुच्याइ पारेर फलामहरू बनाउँछ। अनि फेरि बोनस दिँदाखेरि चाहिँ अलि सबै पैसा काटेर आउँदो रहेछ, बोनसको, ट्याक्सको, इन्सुरेन्सको सबै सबै काटेर पनि। अनि मेरो चाहिँ राम्रै आएको थियो, अब कति 3 मान जति काटेर पनि अलि पैसा चाहिँ राम्रै आएको थियो मेरो एकाउन्टमा। ऊ त्यहाँ अगाडि एउटा ट्रक जस्तो देख्छ नि, हो त्यो चाहिँ गोमी उठाउने ट्रक हो है। बिहान बिहान फोहोर, अहिले बिहान 7 बजी छ नि त, हो चाहिँ फोहोर उठाउने ट्रकहरू त्यो चाहिँ। अनि यो अझै एउटा कुरा, हाम्रो पेन्सन काट्छ नि हरेक महिना कम्पनीबाट, त्यो स्यालेरीबाट अथवा बोनसबाट, त्यो पेन्सन चाहिँ धेरै जस्तो मान्छेले थाहा नभएको कुरा रहेछ। मलाई पनि भर्खरै थाहा भएको त्यो कुरा चाहिँ। यो पेन्सन चाहिँ स्टुडेन्टहरूले चाहिँ पेन्सन तिर्न सक्दैन भनेर चाहिँ क्यान्सल गर्न मिल्दो रहेछ वार्ड अफिसमा गएर। तर चाहिँ हामीहरू वर्किङवाला मान्छेहरूले चाहिँ यो पेन्सन चाहिँ जसरी पनि तिर्नै पर्ने, जसरी पनि काम गरिरहेको छ नि तिर्नै पर्दो रहेछ। अनि यो जापानमा पेन्सनको चाहिँ कस्तो छ, जापानिजले पनि अथवा गाइकोजिनले काम कुनै पनि कम्पनीमा काम गरेको छ भने चाहिँ काम गर्ने बेलासम्म चाहिँ पैसा पेन्सन तिरिरहनु पर्यो। र अनि त्यो पेन्सन चाहिँ हामीहरूको सबै चाहिँ 65 वर्ष पुगेपछि चाहिँ हाम्रो चाहिँ त्यो पेन्सन फिर्ता आउँदो रहेछ। अनि बाइचान्स हामीहरू 10 वर्ष लगातार काम गरेर गर्न सकेनौँ अथवा हामीले नेपाल फर्किनु पर्यो भनेपछि जति वर्ष काम गरेको हुन्छ नि, जति वर्ष हामीले पेन्सन तिरेको हुन्छ त्यति पैसा चाहिँ हामीहरूको हिसाब गरेर चाहिँ हामीहरूलाई चाहिँ पैसा दिँदो रहेछ। र त्यसमा पनि हाम्रो पर्सेन्ट काट्छ, सायद 20 हो कि 25% काटेर हामीहरूलाई चाहिँ नेपाल जानुभन्दा अगाडि चाहिँ हामीलाई पैसा फिर्ता पाउँदो रहेछ हामीले त्यो पेन्सन चाहिँ। यदि हामीले चाहिँ लगातार 10 वर्ष काम गऱ्यौँ, 10 वर्षदेखि 11 वर्ष पुग्यो भने चाहिँ त्यो पैसा चाहिँ हामी नेपाल फर्किनु पर्यो, 10 वर्ष काम गरेर अब नेपाल फर्किनु पर्यो भनेपछि त्यो पैसा हामीहरूले चाहिँ फिर्ता पाउँदो रहेछ। त्यो पैसा चाहिँ हामीहरूले 65 वर्ष पुगेपछि बल्ल पैसा फिर्ता आउँदो रहेछ। अब फेरि सोच्नु होला कि 65 वर्षमा नेपाल हुन्छ, नेपालमा त कसरी पैसा आउँछ भनेर। अब नेपाल जानभन्दा अगाडि चाहिँ त्यो कम्पनीलाई अथवा त्यो वार्ड अफिसमा चाहिँ गएर हाम्रो नेपालको ब्याङ्क एकाउन्ट हुन्छ नि, ब्याङ्क एकाउन्ट चाहिँ हामीले चाहिँ दिने, त्यसपछि चाहिँ त्यो नेपालमै हाम्रो पैसा त्यही ब्याङ्कमै हालिदिँदो रहेछ।
जुन त्यो 65 वर्षपछि पैसा आउँछ नि, त्यो रिटायर भएपछि त्यो पैसा चाहिँ खासमा चाहिँ नेपाल पुगेपछि पनि पैसा आउँछ, किनकि हामीले एकाउन्टदेखि दिइसकेको हुन्छ नि त। त्यो पैसा चाहिँ हामीहरू चाहिँ कस्तो व्यवस्था रहेछ भने चाहिँ हामीहरू जस्तै नेपालमा भएर पनि नेपालमा हामीहरू जबसम्म बाँचिरहन्छौँ, जबसम्म हामी मर्दैनौँ, तबसम्म चाहिँ हामीहरूको एकाउन्टमा चाहिँ पैसा चाहिँ जापान सरकारले हाम्रो एकाउन्टमा पैसा चाहिँ हालिदिने र हालिदिँदो रहेछ। त्यसरी हरेक महिना पैसा चाहिँ आउँदो रहेछ हामीहरूको पेन्सनको पैसा चाहिँ। तर चाहिँ नेपालमा चाहिँ हामीहरू चाहिँ छौँ र जिउँदैछौँ भनेर चाहिँ हरेक 3-4 वर्षमा चाहिँ एकचोटि चाहिँ सर्टिफिकेट हुँदो रहेछ। त्यो सर्टिफिकेट चाहिँ हामीहरू जापान सरकारले पठाउनु पर्दो रहेछ। ल, आजको भिडियो चाहिँ यहीँ नै सकाउँछु म। होप हजुरले मन पराउनु भयो होला। धन्यवाद।